जय मसीह अनि सालम सबैजनालाई। आज हामी परिवारको केही सदस्यहरूसँग गोदावरी को मार्बल डाँडा र गोदावरीभित्रै रहेको ट्राउट फार्ममा हामीले भिजिट गरेको कुराहरू यहाँहरू समक्ष देखाउँदैछु।
मार्बल डाँडामा हामी आएको छौँ। यो तल बिष्ट छाप, काठमाडौँ, राष्ट्रिय सभागृह।
प्रीति लिम्बू।
यहाँ चाहिँ मेरो श्रीमतीज्यू प्रीति लिम्बू भन्नुहुन्छ उहाँको नाम चाहिँ। घरिघरि हाँस्नु पनि हुन्छ। यो चाहिँ पुष्प विकास केन्द्र गोदावरी, चाहिँ सेन्ट Xavier's school Godavari.
राम्रो देखेको होइन।
Godavari bus park.
अझै कति सानो देखेको होइन त गोदावरी बस्ने ठाउँ।
उयो त्यो क्रेनको टुप्पीमा चढेर हाम फाल्नु। यहाँ मेरो बाख्राहरू चर्दैछ। मैले नयाँ बाख्रा फार्म खोलेको।
होइन, त्यो वर्ड थाहा छ भने त्यो अनुसारको हातहरू उचाल्ने यस्तो गऱ्यो भने भरे ठ्याक्कै मिल्छ कि।
बाख्रा गोठाला गर्ने मान्छे कहाँ ऊ मोबाइल चलाएर बसेको बाख्राहरू हराउलाई।
गोदावरी भित्र रहेको सिरुपाते रिसोर्टमा ट्राउट फार्ममा चाहिँ आफैले समातेर माछा खानुपर्ने रहेछ।
किटिनी हो यो, किटिनी।
यो चाहिँ सिरुपाते रिसोर्ट ट्राउट फार्म गोदावरीमा रहेको हाम्रो गाइजहरू यता हुनुहुन्छ।
खाएँ ल गाइजहरू, गाइजहरू खाएँ ल।
भने माछा कतिखेर खानु पर्ने? प्रार्थना गर्नु।
कुराहरू पिउने कुराहरूमा आशिष दिनुहोस्। खाएर पाएको बलले महिमा दिन सकौँ। भण्डारहरूमा यो आनन्दको समयको लागि सबै कुराको लागि धन्यवाद।
केजी अरे खतरा है। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरूले ट्राउट फिस फ्राई गरेको, आफैले पक्रिन सकिन्छ, इन्जोय गर्न सकिन्छ। माछा चाहिँ अलिकति महँगै रहेछ, 1850 रुपियाँ पर केजी। रेडी गर्दै गर्दाखेरि चाहिँ 2200 रुपियाँ पर्दो रहेछ। कम मसला भएको अनि खानामा चाहिँ एकदमै क्रन्ची क्रिस्पी अनि फिस लभरहरूको लागि चाहिँ यो जानकारीमूलक भिडियो हुन सक्छ। अनि चाहिँ गोदावरीको ट्राउट फार्म हाउसमा छ, एकदमै शान्त अनि त्यति धेरै भिडभाड पनि छैन, रमाइलो ठाउँ, रिफ्रेसमेन्टको लागि अति उपयोगी छ।